नेपाल सरकारको वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रधानमन्त्री केपी ओलीको तर्फबाट रक्षा मन्त्री मानवीर राईले सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र 2080-81मा पेश गरेका हुन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको प्रतिवेदन सदनमा पेश भएको हो। शिक्षकहरूको आन्दोलनबारे प्रतिपक्षी दलहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे प्रस्तावक र समर्थकमा रासपा प्रमुख सचेतक सन्तोष परियार, एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर, आम जनता पार्टीका सांसद प्रभु शाह, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र भारतका रक्षा मन्त्री राजनाथ सिंहबीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेका भट्टराईसँग रक्षा मन्त्री सिंहको आज नयाँ दिल्लीमा भेटवार्ता भएको हो। भेटमा नेपाल भारत सम्बन्ध, विकास र आर्थिक सहकार्य लगायतका विषयमा सकारात्मक संवाद भएको भट्टराईको सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले शिक्षकहरूमाथि गरेको बर्बरता कंग्रेसले सहन नसक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकार्पण कार्यक्रममा कोइरालाले आइतबार सरकारले शिक्षकहरूमाथि गरेको बर्बरता निन्दनीय मात्रै नभएर घृणित भएको बताए। उनले यस्ता कार्यहरू कंग्रेसले सहन नसक्ने बताए।
खास खास।